नमस्ते, म राजेन्द्र कुमार पोखरेल, म कन्काई नगरपालिका प्रमुख।
वैकल्पिक ऊर्जा र वेस्ट म्यानेजमेन्टमा तपाईँले जुन काम गर्नुभएको छ, त्यो काम कस्तो हो, कहिलेदेखि सुरु गर्नुभयो, त्यसको बारेमा बताइदिनुहोस्।
हामीले जब हामी नगरपालिकामा प्रवेश गऱ्यौँ, लगभग यो हाम्रो चाहिँ अहिले तिनवटा नगरपालिका मिलेर हामी यो कार्यक्रम गरिराखेका छौँ। फोहोर मैला व्यवस्थापनको कुराहरू, त्यस पछाडि चाहिँ कुहिने फोहोरबाट चाहिँ त्यस बायोग्यास प्रोडक्ट गर्ने कुराहरू जुन हामी काम गरिराखेका छौँ, यो चाहिँ तिनवटा नगरपालिका मिलेर गरेका छौँ। यसको अलिकति थोरै अगाडिको पृष्ठभूमि भन्न चाहन्छु। जतिखेर 2071 सालतिर यो तिनटै नगरपालिका 71 साल र त्यो नगरपालिकाहरूले त्यतिखेरै फोहोर मैला चाहिँ हाम्रो चाहिँ चुनौती हुन्छ है। यो मध्येमा बिर्तामोड नगरपालिका अलिक बढी चाहिँ मतलब डेन्स पपुलेट एरिया भएको र बढी बजारीकरण भएको नगरपालिका भएको हुनाले त्यसको असर चाहिँ त्यहाँ उत्पादन भएको फोहोर चाहिँ भोलि कन्काईमा अथवा चाहिँ अर्जुन धारामा लगेर फाल्ने हुँदाखेरि त्यो नगरपालिका पनि त्यसको चाहिँ मतलब एउटा भिक्टिम हुने हुनाले यो एकअर्काको बिचमा मिलेर चाहिँ हामीले चाहिँ ल यो काम गर्नुपर्छ भनेर तत्कालीन अवस्थामा चाहिँ स्थानीय सरकार थिएन, तर हामी विभिन्न राजनीतिक दलका चाहिँ सबै सर्वपक्षीय, सर्वदलीय र चाहिँ मतलब स्टेक होल्डरहरू मिलेर चाहिँ हामीले एउटा छलफल गऱ्यौँ। त्यतिखेर चाहिँ के थियो भने डम्पिङ साइटको कन्सेप्टको कुराहरू थियो। हामीले 15-20 बिघा जग्गा चाहिँ मतलब डम्पिङ साइटलाई चाहिँ हेर्नुपर्छ। हामीले काठमाडौँ हेरेका थियौँ नि त, काठमाडौँ विभिन्न ठाउँमा चाहिँ सारिराखेको कुराहरूमा त्यो बेलामा चाहिँ हामीलाई चाहिन्छ भनेर हामीले त्यो मात्रै हाम्रो परिकल्पना थियो। त्यसो हुनाले त्यतिखेर हामी डम्पिङ साइट खोजिराखेका थियौँ। जब हामी नगरपालिका चाहिँ बन्यो, त्यस पछाडि चाहिँ अब त्यसमै काम गर्ने कतिपय साथीहरू चाहिँ हामी चाहिँ निर्वाचित भएर पनि आयौँ। अनि हामीले त्यस पछाडि चाहिँ फोहोर मैलालाई त व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुराकानीमा कसरी गर्न सकिन्छ त, फोहोर मैला व्यवस्थापन कहाँ कहाँ के के भइराखेको छ भनेर हेर्न थाल्यौँ। फोहोर मैला आफै उत्पादन गर्छौँ भने त्यसको व्यवस्थापन पनि हामी आफैले गर्नुपर्छ। यो बायोग्यास प्लान्टहरू बनाइराख्दाखेरि यसमा के छ भन्दाखेरि वर्ल्ड ब्याङ्कले 40% 60% चाहिँ सम्बन्धित डेभलपरले भनौँ न, अब यो अहिलेको हिसाबले त्यो निकाल्नुपर्ने कुराहरूको परिस्थितिमा हामीले चाहिँ पब्लिक लिमिटेड कम्पनी खडा गर्नुपर्छ। र हाम्रो नारा के भयो भने तपाईँ हामीलाई 5,000 रुपियाँ दिनुहोस्, हामी चाहिँ मतलब तपाईँ हामी सबै मिलेर हाम्रो चाहिँ नगरलाई सफा नगर बनाऊ, यसबाट चाहिँ तपाईँले हालेको पैसाको चाहिँ प्रतिफल प्राप्त हुन्छ हुँदैन, तर तपाईँको सफा नगर चाहिँ तपाईँको पक्का बन्छ भन्ने खालको कुराकानी हामीले त्यो नाराबाट सुरु गऱ्यौँ। त्यसबाट अहिले हामीसँग करिब करिब 600 जना सेयर होल्डरहरू हुनुहुन्छ र कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा व्यवस्थापन कम्पनी भनेर हाम्रो चाहिँ यो कम्पनीको नाम छ र चाहिँ त्यो हामी नै त्यसको मतलब सेयर होल्डरहरू सबै नै।
अब यो अभियानलाई राज्यले पनि अपनत्व लिएर यस्ता पोलिसिजहरूलाई देशव्यापी रूपमा लग्यो भने फोहोर साँच्चै नै मोहर र फोहोरबाट ऊर्जा उत्पादन हुन्छ भन्ने कुरा तपाईँहरूको आत्मबल बढेको छ?
पक्कै हामी चाहिँ किनभने त्यो एउटा सबै भन्छ एमएम चिन्तयते काम, जसले चाहिँ विचार लिन्छ त्यसले चाहिँ मतलब पुरा गर्छ भन्ने कुराहरू हामी म नगरको मेयर हुनुभन्दा अगाडि नै हामीले चाहिँ मतलब त्यो खालको प्लानिङ गरेका थियौँ। त्यसलाई हामीले अहिले मूर्त रूप दिन गइरहेका छौँ। 40% चाहिँ मतलब हामीलाई चाहिँ सब्सिडी दिन्छ, 60% त हामीले निकाल्नुपर्ने हो। जग्गाको इक्विटीले त्यसलाई चाहिँ मतलब पुगेको छैन। नपुगिसकेपछि के भने केही हाम्रा साथीहरू जो चाहिँ मतलब यसमा चाहिँ लाग्नु भएको छ, उहाँहरूले आफ्नो घर जग्गा चाहिँ धितो राखेर चाहिँ मतलब यसलाई चाहिँ त्यो न ब्याङ्कबाट लिएको लोन चाहिँ यसलाई चाहिँ प्रदान गर्नुभएको छ। त्यो हिम्मत पनि चाहियो नि त। हामी यदि सफल भयौँ भने अलिकति अरूभन्दा फरक ढङ्गले अहिले जस्ट हिजो एउटा चाहिँ व्यक्तिले बनाउने अथवा समुदायले बनाउने सानो चाहिँ क्वान्टिटीको बनाउने गोबर ग्यासको कुराहरू त धेरै उदाहरणहरू छन्, तर यो हाम्रो जस्तो प्र्याक्टिस चाहिँ छैन। त यो चाहिँ हाम्रो फर्स्ट प्र्याक्टिस हो।
पुरा घर हाउस होल्डबाट 5,000 पनि लिने अनि तपाईँको फोहोर पनि लिने।
यस हो,
फोहोर पुऱ्याउनलाई तपाईँले त्यो बिचमा फोहोर र त्यो प्लान्टेसनसम्म आउने जनताको लागि केही माध्यम छ?
हामीले चाहिँ जस्तो फोहोरलाई वर्गीकरण गर्नुपर्छ। फोहोरलाई विशेष गरेर 3-4वटा भागमा चाहिँ वर्गीकरण गर्नुपर्छ। एउटा फोहोर उठ्दैखेरि चाहिँ फरक फरक दिनमा चाहिँ मतलब यसरी उठ्नुपर्छ। उठाउने उसमा चाहिँ हामीले त्यो खालको चाहिँ प्रशिक्षण गरिराखेका छौँ अहिले लोकल लेभलमा। जनता लाग्दाखेरि के हुँदैन, जापानमा 28 प्रकारका हुन्छन् भने हाम्रोमा चारै प्रकारका त हुन्, त्यत्रो धेरै कुराहरू भएन। हामीले चाहिँ मतलब अल्टरनेटिभ डेमा चाहिँ हामी उठाउन आउँछौँ। कुनै मतलब प्लास्टिक चाहिँ 15-20 दिनमा एक महिनामा उठाउँदा पनि हुन्छ भने कुहिने फोहोर त हामी मतलब चाहिँ 3-3 दिनमा उठाउँछौँ। तर त्यसको निमित्त चाहिँ हामी जो लागेका छौँ त्यो मान्छेहरू एकदमै बढी इमान्दार हुनुपर्छ र त्यस सँगसँगै चाहिँ हामीले जे गरिराखेका छौँ जनतालाई त्यो कुराहरू बुझाउन सक्नुपर्छ।